हेलो गाइज, आज हामी बुटवल फुलबारी घुम्न आइरहेका छौँ दुईजना भएर ट्याक्क।
81 साल
के भन त तिमीले, के भन्न चाहे?
मिति 2081 साल माघ 9 गतेको दिन हामी बेलुकाको समय पारेर
आज स्पेसल मेरो बर्थडे पनि हो।
त्यही भएर मैले घुमाउन यसलाई बुटवलको फुलबारीमा लिएर आएको छु साथीहरू। तपाईँले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला। हामी घुम्ने क्रममा यहाँहरू तपाईँ देख्न सक्नुहुन्छ फुलबारीको भ्यू, सिँढीहरू निर्माण भएको छ।
यस्तो छ यहाँ,
भित्र सेवा सुविधाहरू थपिँदैछ, विकास विस्तार फुलबारीको तपाईँहरूले देख्न सक्नुहुनेछ।
यता फोटो खिच्ने होला फेरि यो।
जुत्ताको वेशभूषा लगाएर फोटो खिच्ने चलन पनि यहाँ व्यापक पाइरहेको छ साथीहरू। यहाँ विभिन्न प्रकारको चिडियाखानामा पशुपन्छीहरू पनि हामीले तपाईँले देखाउने नै छौँ। पशुपन्छीहरू रहेका छन् यहाँ, विशेष गरेर अजिङ्गर, भालु,
के रे? अरू के रे?
सुँगुरहरू पाइन्छ कि पाइँदैन यहाँ।
पाइन सक्छ।
अनि गएर लोकल भाले पछि साथीहरू यहाँ सुगा, अनि गएर कछुवा,
ठ्याक्क भ्यू राम्रो छ, ठ्याक्क माथि निस्क्यो
अनि माछाका प्रजातिहरू पनि हामीले तपाईँले देखाउँछौँ। त्यसै गरी गैँडा, जिराफ हामीले यहाँ तपाईँले देखाउँछौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ पिकनिकहरू आउने एउटा पिकनिक स्पोटको रूपमा पनि बुटवल फुलबारी परिचित रहेको छ।
पिकनिक खान
यहाँ स्काई साइकलको पनि यहाँ व्यवस्था गरिएको छ।
जिप लाइन भन न।
स्काई साइकल जिप लाइन
यहाँ पानी चार्ज भइरहेको छ यसरी, यो दुबोको लागि।
यहाँको हरियालीलाई कमाउन नदिन, कमी आउन नदिनका लागि सिँचाइको पनि बन्दोबस्तका लागि बुटवल व्यवस्थापन समितिले पछिल्लो क्रममा यहाँको उपस्थिति घट्दो भए पनि यहाँको सभ्यता, यहाँको सुन्दरतामा कुनै कमी आउन नदिन बुटवल फुलबारी नगर विकास समितिले प्रयास गर्दै आइरहेको छ।
तर त खासै मान्छे छैन त यहाँ त, सुनसान बस्ने लाग्छ। खतरा राम्रो बनाएर रहेछ यार यो, होइन?
मुत्ने ठाउँ जे हो
के भयो त छ्यास, हामी छ्यास यता जाँदैछौँ, के गर्न हो आफै बुझ्नुहोस् होइन?
नभन्न नभन्नहरूले
छ्यास हामी यता जाँदैछौँ
गाइजहरू हेर्न सक्नुहुनेछ। एकदम सुन्दर छ यहाँ।
गाइजहरू।
साना साना मन्दिरहरू पनि निर्माण भएका छन्। दर्शनार्थीहरूले दर्शनको अपेक्षा गर्ने हिन्दू धर्मावलम्बीहरूका लागि यहाँ मन्दिरहरू निर्माण भएका छन्।
यस्तो यहाँ त पुरै पिकनिक खानेहरू आउँछ यसमा त।
पिकनिक स्पोटको रूपमा यहाँ टहरा निर्माण गरिएको छ।
यता यस्तो खोलो छ है। अब माथि अब यो सिँढी त माथिसम्म छ होइन?
फोहोर व्यवस्थापनका लागि यहाँ ठाउँ ठाउँमा फोहोर राख्ने फोहोरमालाई हजुर यहाँ सिँढीहरू पनि व्यवस्थापन गरिएको छ माथिसम्म, र देख्न सक्नुहुनेछ। यहाँ खास गरेर जोडीहरूको रूपमा यहाँ शुक्रबार शनिबार बिदाका दिनहरू अथवा अन्य मेला पर्वका दिनहरूमा यहाँ
छ्यास गर्लफ्रेन्ड ल्याएर ठ्याक्क आउनेहरूको सङ्ख्या पनि धेरै हुन्छ।
घुम्न जाने जोडीहरू धेरै प्रजातिहरू देखिने गर्दछन्।
ओ यहाँ यो एरियामा, यो एरियामा छ्यास छोटो ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। त्यस बेला त्यति बेलासम्मका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।
हस् त धन्यवाद। बुढाखाना सब्सक्राइब गरेर हामीलाई भाइरल बनाइदिनु होला।
धन्यवाद।
हस् त धन्यवाद। थोरै छौँ हामी र भुल भए माफ पाऊँ
केही कमी कमजोरी भए, भुल अन्जानमा केही गल्तीहरू भएको भए माफ पाऊँ।
है।
ल बोल,
साथीहरू यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो रुखहरू छ। यो साल तपाईँहरू खास गरी उष्ण मनसुनी हावापानी र समशीतोष्ण मनसुनी हावापानीमा पाइने साल भन्ने बोटहरूको सङ्ख्या यहाँ धेरै छ। त्यसै गरी यसलाई के भन्छ अरे,
के
चिसो होइन के भन्छ,
केलाई यसलाई सिसौ?
चिसो होइन, चिसो यो चिसोको प्रजाति पनि छ यहाँ।
सिसौ होइन र?
त्यसै गरी यसलाई
यो के हो यो?
दार बनाउने पर्यटनका लागि निर्माण कार्यको लागि प्रयोग गरिने बोट हो। यो चाहिँ छिटै यसको दार ठुलो ठुलो बोटहरू तयार हुन्छ भन्ने विश्वास पनि रहेर
के खैर त होइन होइन?
खैर पनि होइन, के हो भन्दाखेरि देख्न सक्नुहुनेछ तपाईँ गरी यसै गरी यहाँ सिँढीहरू निर्माण गरी दुईतिर यो फलामको रेलिङहरू हालिएको छ।
बुटवल फुलबारी
यसले यहाँको सुन्दरताहरू बढाइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ नवजोडीहरू डेटिङको रूपमा, स्पोर्टको रूपमा देखिने प्रचलन व्यापकै रहेको छ, देख्न सक्नुहुनेछ।
के हो यो? यो के हो यो? यसरी खुलेलाम हेर,
यस्तै छ सभ्यता, चलिआएको परिवर्तन गर्न नसकिने, टारेर टार्न नसकिने, बाँचेर केही गर्न नसकिने भने यो
बोलेर बोल्न नसकिने।
यस्तै छ साथीहरू, हेर्नुहोस्। यसै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बस्नको लागि बस्ने ठाउँहरू निर्माण गरिएको छ। त्यसै गरी पानीको सुविधा पनि यहाँ प्रशस्त मात्रामा रहेको छ। पछिल्लो क्रममा यहाँ पानीको सुविधा पहिलाभन्दा धेरै रहेको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले कमलको फुल जस्तो यो एउटा स्तम्भ निर्माण गरिएको छ, जसले यहाँलाई यसमा पेन्ट रङहरू लगाउँदा बित्तिकै यसमा कामहरू सुरु नै भइरहेको छ। अन्तिम अन्तिम चरणमा यसको काम पुगेको छ। अनि यो हामी बुटोल उपमहानगरले यसलाई समापन गर्ने किसिमले एउटा बजेट छुट्याइरहेको छ। यो समापन हुन्छ छिटै। यसरी यहाँ देख्न सक्नुहुन्छ टराहरू, मन्दिरहरू पनि यहाँ दुई तिनवटा छ। त्यसै गरी उपमहानगरले यस क्षेत्रलाई एउटा पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्य बोकी काम अग्रसर रूपमा थलाइरहेको छ। यसै क्रममा म आफ्नो मन्तव्य राख्नको लागि मेरो मित्र सुभाष आग्रह चिडियाखानामा
यता यता अब हामी चिडियाखानातिर लाग्दैछौँ र हामीले यहाँ के के देखिन्छ सबै देखाउनेछौँ।
हेर्दै गर्न साथीहरू, हामीले तपाईँलाई चिडियाखानाभित्र विभिन्न जीवजन्तुहरू देखाउने नै छौँ।
ढुक्क भएर हेर्नु होला।
जीवजन्तुहरू देखाउने क्रममा यहाँ हामीले विभिन्न ठुलादेखि साना प्रजातिका जीवजन्तुहरू देख्ने नै छौँ। कृपया भ्लगलाई नकाटिकन हेरिदिनु होला भन्न अनुरोध गर्दछु। त्यसै गरी यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। युट्युब च्यानललाई एसके क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब, सुबाश छेत्री युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
होइन, सुबाश छेत्री हेर त के हो यो त बाहिर हिँडेछ होइन, अघि यो भित्रै हो।
अस्टिच हो क्या, अस्टिच तपाईँ देखाइदिइहाल।
ए यो त खतरा छ यार, ठुलो ठुलो ल्याएछ नि अहिले त। मान्छेमा त ठुलो देख्छ।
एकछिन रोक, एकछिन रोक, यो लामो हुन्छ।
के हुन्नको छ यो जिप लाइन भयो है। यहाँबाट मान्छे
नगर बिस्तारै बनेको 1-2 वर्ष भयो साथीहरू।
ओके। यो बुटोल यो के अरे यो यहाँको समितिले गरेको होला पक्कै यो
हेर न हेर न यहाँ त्यो रोक एकछिन रोक।
जिप लाइन। यहाँ मान्छेहरू आनन्द साथ। ए हामी रहेछ के गयो। यस्तै यस्तै हेर्न मजा आइरहेछ यहाँ।
अस्टिच देखाइदिइहाल त जुम गरेर। ल अस्टिच तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
यो चाहिँ अस्ट्रिच, यो मान्छेमा ठुलो छ यार।
अस्टिचको सानोदेखि एकदमै बलियो चरा, यो उड्न नसक्ने चरामध्ये पनि एक हो।
हेर त के हो यो? रेन्ट चराहरू कराएका।
यो लाइभलाई इन्ड गरेर अर्को यसको माथि लाइभ। यो अस्टिच नामको चरा साथीहरू, हामीले कक्षा 8-9 को 8-9 भन्दा पनि 5-6 कक्षाको अङ्ग्रेजी किताबमा यसको बारेमा पढ्न पाउँछौँ। यसको वेट तपाईँको हेरिकन हुन्छ सानोदेखि।